वर्तमान सरकारका पर्यटन मन्त्री सभापति रहेको संसदको तत्कालीन विकास समितिले बाराको निजगढमा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको मोडालिटीबारे कार्ययोजना बनाउन पटक पटक निर्देशन दियो। तर विमानस्थल कसरी बनाउने भन्नेबारे अहिलेसम्म कुनै प्रक्रिया अघि बढेको छैन। विमानस्थलको विस्तृत अध्ययन प्रतिवेदन समेत थन्किएर बसेको छ। त्यस्तै अघिल्लो संसदको सार्वजनिक लेखा समितिले दूरसञ्चार सेवाको गुणस्तर सुधार गर्न नेपाल टेलिकमलाई गत साउनमा पछिल्लो पटक निर्देशन दियो। तर टेलिकमको गुणस्तर सुध्रनुको साटो झन्झन खस्किँदै गएको छ। यी त केही उदाहरण मात्रै हुन्। यसअघिका संसदका 14वटा समितिले सरकार र अन्तर्गतका निकायलाई दिएका धेरै निर्देशन कार्यान्वयन भएनन्। यसपालि पनि 10वटा संसदीय समिति बनाउने गरी संसद कार्य सञ्चालन नियमावली बनाइएको छ।
विगतमा भएको समितिको सङ्ख्याभन्दा घटाइया छ। तर अब प्रस्ताव कस्तो भयो भने सचिवालयले त खालि एउटा सामान्य खाका कुनै त्यस्तो हिसाबबाट भन्दा पनि यो त एमपिजहरूले लेख्ने नियमावली हो नि। त्यस कारणले सचिवालयले ल्याएकोमा घटाएको बढाएको भन्ने कुरै हुँदैन। आवश्यकताको हिसाबबाट हामीलाई 10वटा समितिको आवश्यकता महसुस भयो कि पार्लियामेन्ट हिजो जस्तो होइन, अब बढी जिम्मेवार बन्ने, बढी चाहिँ जवाफदेही हुने, जनताका हरेक सवालहरूमा चाहिँ सरकारलाई ल्याएर उत्तरित गर्ने र सरकारका कामहरूको नियमित रूपमा मोनिटरिङ गर्ने र अब यति धेरै कानुनहरू निर्माण गर्नुपर्नेछ कि हामीले ती सबै कानुन निर्माणको काम चाहिँ विषयगत समितिहरूलाई अधिकार दिएका छौँ।
संघीय संसद सचिवालयले भने 7वटा विषयगत समिति बनाउने सुझावसहितको मस्यौदा तयार पारी समितिलाई दिएको थियो। तर सबै दलका सांसद सम्मिलित मस्यौदा समितिले समितिको संख्या बढाउने प्रस्ताव गरेको हो।
प्रतिनिधि सभामा यो पहिला चाहिँ प्रस्तावित चाहिँ खास गरी मस्यौदामा 7वटा समितिको कुरा आएको थियो र खास गरी अब यो मस्यौदा समितिले यसमा छलफल गरेर सबै कुरालाई अहिले हामीले त्यति बेला 7वटा समिति तयार गर्दा सरकारको 15 मन्त्रालयलाई हेरेर गरेका थियौँ। अहिले पछाडि 18 हुँदै 21-22को मन्त्रालय गयो। यी सबै कुरालाई विचार गरेर संसदको यो ओभरसाइटको खास गरी अनुगमन गर्ने कुराको प्रभावकारिताको लागि मान्य सदस्यहरूले 10वटा समितिले 10वटा विषयगत समितिमा अहिले गृह कार्य चाहिँ गरिरहेको छ।
अहिले बन्न लागेका 10वटा समिति प्रभावकारी बन्ने अपेक्षा सांसदहरूको छ। समितिहरूलाई बढी प्रभावकारी बनाउने उद्देश्यले हरेक समितिमा 30 जना सांसद रहने गरी संख्या समेत निर्धारण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ।